खालि सत्ता स्वार्थका लागि नेकपा एमाले सत्ता स्वार्थका पछाडि कुद्न तयार छैन। नेकपा एमाले आफ्नो हैसियत भए पनि जे भए पनि त्यो हैसियतको पनि प्रयोग गर्न खोजिराखेका छैन। खालि जम्मा देशमा स्थिरता होस्, स्थायित्व होस्, लोकतान्त्रिक मूल्य मान्यता, सुशासन र विकासको बाटोमा अगाडि बढौँ र जनताका समस्यालाई सम्बोधन गरौँ भन्ने पक्षमा छु। सहमति खोज्ने, सहकार्य, स्थिरता, स्थायित्व, विकास यो कुरातर्फ उहाँहरूको रुचि छैन। सम्हालिनु पर्यो, आफूलाई सम्हाल्नु पर्यो। काङ्ग्रेसले आफूलाई सम्हालेर लोकतान्त्रिक अभ्यासमा मूल्य मान्यतामा आउनु पर्यो।
यो बजेट चाहिँ फेरि कसरी पास गर्नुहुन्छ त? घेराउ गरेर यसरी नै हुन्छ कि?
अहिलेसम्म कसरी पास भएका छन्? घेराउका बिचा भएको छैन। अहिले तपाईँहरूलाई बडा अनौठो लाग्छ घेराउ बिचा कसरी भयो भन्ने। 12पल्ट हामी घेराउ गर्दा गर्दै नारा लाउँदा लाउँदै पास गरे देख्नुभएको थिएन। त्यस बेला त प्रतिपक्षले यसरी हल्ला गर्नै नहुने भन्नुहुन्थ्यो। 5 गते बेलुका टुङ्गिएको अनुसार हो भने बन्न सक्छ।
नभए नभनौँ।
सोचहरूको एकरूपता हो, सङ्कल्पको एकरूपता हो, प्रतिबद्धताको एकरूपता हो र लोकतान्त्रिक मूल्य मान्यतामा अडिने कुरामा सहमति सहकार्य हो। त्यस कुरामा कङ्ग्रेस, त्यस पक्षमै कङ्ग्रेस देखिँदैन, त्यो गहिराइमै कङ्ग्रेस देखिँदैन, सबभन्दा समस्या। र कङ्ग्रेसमा सत्ता, सत्ता र सत्ता, अर्थमा केहीमा ध्यानै देखिँदैन, मूल्य मान्यता यताउता केही छैन।